अमेरिकाको टेक्सासमा नेपाली विद्यार्थी 21 वर्षीय मुना पाण्डेको हत्या अभियोगमा 51 वर्षीय बीपी सिंह शाह पक्राउ परेका छन्। अमेरिकामा अध्ययनरत भोजपुरकी पाण्डेको टेक्सासको ह्युस्टनमा गएको शनिबार हत्या भएको थियो। पाण्डेको हत्या आरोपमा अमेरिकाको टेक्सास राज्यस्थित ह्युस्टन प्रहरीले शाहलाई बुधबार राति 9 बजे पक्राउ गरेको थियो। यसअघि त्यहाँको प्रहरीले पाण्डेको हत्यामा संलग्न व्यक्तिको सीसीटीभी फुटेजमा देखिएको तस्बिर सार्वजनिक गरेको थियो र उनलाई कसैले देखेको भए खबर गरिदिन अनुरोध समेत गरेको थियो। यसको 24 घण्टा नहुँदै प्रहरीले शाहलाई पक्राउ गरेको हो। शाहले लुटपाटको क्रममा गोली हानी मुनाको हत्या गरेको अदालती कागजातमा उल्लेख छ। डकैतीको क्रममा सिंहले पाण्डेलाई गोली हानेको सरकारी वकिलहरूको कार्यालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ। स्थानीय पत्र पत्रिकाका अनुसार सिंह डकैती गर्ने उद्देश्यले पाण्डेको अपार्टमेन्टमा पुगेका थिए। उनीमाथि हत्या र गैरकानुनी रूपमा हतियार बोकेर हिँडेको मुद्दा दायर भएको छ। यी अभियोगमा दोषी भेटिएमा सिंहलाई आजीवन कारावासदेखि मृत्युदण्डको सजाय समेत हुन सक्नेछ। अदालतले केही सम्भाव्य कारण देखेर सिंहले माग गरेको जमानतको याचिका खारेज गरेको भन्दै एक स्थानीय अनलाइनले लेखेको छ। सिंहलाई अब मङ्गलबार बिहान 9 बजे अदालतमा उपस्थित गराइनेछ। यसअघि मुनाको हत्या उनकै प्रेमीले गरेको आशंका गरिएको थियो, तर सीसीटीभी फुटेजमा सिंहले गरेको देखिएपछि उनी निर्दोष साबित भएका हुन्। ह्युस्टन पुलिस डिपार्टमेन्टले 6363 वेस्ट एयरपोर्ट ब्लुबर्डमा गत सोमबार साँझ 5:35 बजे पाण्डेको शव उनकै अपार्टमेन्टमा फेला पारेको थियो। प्रहरीलाई अपार्टमेन्टको स्टाफले फोन गरेर जानकारी दिएको र सोही जानकारीका आधारमा अपार्टमेन्टमा प्रहरी टोली सोमबार पुगेको जनाइएको छ। त्यहाँ उनीहरूले गोलीको प्रहार पश्चात निधन भएकी एक युवतीको शव बरामद गरेका थिए। पछि उनीहरूले पाण्डे भएको जानकारी गराएका थिए। नेपाली समुदायका अगुवाहरूले मुनाको न्यायका लागि प्रयास गरिरहने र संदिग्ध व्यक्तिलाई अधिकतम सजायको माग गरेका छन्। पाण्डे सन् 2021मा नर्सिङ अध्ययनका लागि अमेरिका पुगेकी थिइन्। उनलाई नेपाल रहँदा उनकी आमा एक्लैले पालनपोषण गर्दै आएकी थिइन्।